भिडियो सक्दो सेयर गरौँ र यो मान्छे हेर्नुहोस् त यहाँ बिचरा नेपालमा गएर एक महिना बसेर बुढीलाई अहिले छोडेर सिङ्गापुर जान्छु भनेर इन्डोनेसिया सुराबाया भन्ने ठाउँमा आउनुभएछ र यो थोपडा भएको मान्छेलाई भिडियो सक्दो सेयर गरेर यो मान्छेलाई खोज्नुपर्छ। बिचरा बुढी रुँदै कल गर्नुभएको छ। तपाईँहरू लास्टसम्म भिडियो पनि हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। यो मान्छेलाई जसरी पनि खोज्नुपर्छ। आफ्नो घरबार बिगारेर यति राम्री श्रीमती हुँदा हुँदै, यति राम्रा बच्चाहरू हुँदा हुँदै होइन, उसले कुकुरले नपाउने दुःख पाउँछ होइन दाइ?
हजुर।
कुकुरले नपाउने दुःख पाउँछ। याद गर, तिम्रो यहाँ विवाह दर्ता पनि हुँदैन, किन भन्दा तिम्रो नेपालमा विवाह भइसकेको छ, डिभोर्सको कामहरू केही पनि भएको छैन। तिमीले कुकुरले नपाउने दुःख पाउँछौ। हेर आयौ होइन, यसो एक महिना घुम र कन्ट्याक्ट गरेर आफ्नो श्रीमती र आमा बाउसँग कन्ट्याक्टमा आऊ। नमस्ते सबैजनालाई, आज छुट्टै खालको भिडियो लिएर आएको छु तपाईँहरूमाझ। मलेसियाबाट नेपाल गएर आफ्नो घरमा एक महिना बसेर ल म विदेश जान्छु, अर्को कुनै देश जान्छु, सिङ्गापुर जान्छु भनेर हिँड्नुभएको एकजना हाम्रो नाम के अरे उहाँको?
निकपर बोम्जम।
निकपर बमजम। उहाँ चाहिँ इन्डोनेसियाको कुन ठाउँबाट आउनु भन्नुभयो नि तपाईँले?
बोमजन। सुराबाया भनेको त्यो
सुराबाया भन्ने इन्डोनेसियाको ठाउँमा आउनुभएछ र उहाँको श्रीमतीले बिचरा बच्चा हुनुहुन्न रहेछ। उहाँको श्रीमतीलाई हामीले कन्ट्याक्टमा ल्याएका छौँ र उहाँ कन्ट्याक्टमा आउनुभएको छ। अनि उहाँको छोरा रहेछ र उहाँले चाहिँ अब यसरी इन्डोनेसिया आउनुभएछ घर थाहा नदिकन टिकट पछि
टिकटमा लेखिएको छ।
टिकटमा हेर्दाखेरि बल्ल थाहा पाइयो उहाँ चाहिँ इन्डोनेसिया जाँदै हुँदो रहेछ, ट्राभलिङमा गएर चेक गर्दाखेरि होइन। अनि ल भन्नुहोस् त, नेपाल घर उहाँको कहाँ हो नेपाल घर?
हजुर। सिन्धुपाल्चोक, सुनकोशी गाउँपालिका वडा नम्बर 4 मा।
अनि उहाँ पहिला मलेसियामा कति वर्ष काम गर्नुभएको थियो?
9 वर्ष, 9 वर्ष काम गरेर अहिले अनि फिनिसमा आउनु भएको हो कि उहाँ अब सिङ्गापुर जाने।
ए 9 वर्ष, 9 वर्ष काम गरेर फिनिसमा घर आउनुभएको। घर आएर कति महिना बस्नुभयो?
हजुर, एक महिना अलि बस्नु भएन, 11 गते एक महिना पुग्नु पर्ने, अनि उहाँ चाहिँ 9 गतेतिरै जानुभएको हो।
अनि के भनेर हिँड्नुभएको त घरबाट हिँड्दाखेरि?
घरबाट हिँड्दा चाहिँ अब सिङ्गापुर जान्छु, अनि सिङ्गापुर गएर म भिजिट भिसामा जान्छु। हामीलाई चाहिँ त्यही भिसा देखाएको थियो कि त्यही भिसा र टिकट। अब म सिङ्गापुर गएर पैसा कमाउँछु, मलेसिया बसेर जति गरे नि भएन, अब म सिङ्गापुर गएर आफैले उ गरेर काम गरेर अब छोराछोरी छ उनीहरूलाई भविष्य बनाउनु पर्छ भन्ने उ गरेरै जानुभएको हो कि यहाँबाट जाँदा चाहिँ।
है बच्चा कति वर्षको हुनु छ छोरा तपाईँको?
छोरा भर्खर 2 वर्ष नै पुगेको छैन, अब साउनमा अब एक महिनापछि 2 वर्ष पुग्छ।
ल तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त यहाँ भिडियो मार्फत।
सानो।
उहाँले पक्कै पनि हेर्नुहुन्छ होला मेरो भिडियो सायद।
अनि तपाईँ जहाँ भए पनि तपाईँ हामीसँग कन्ट्याक्टमा आएर नेपाल आइदिनु। अब एक्लो छोरा हो उहाँ त, म मेरो माया नलागे पनि छोराछोरीको माया लागेर भयो भने, अनि आफ्नो आमा बुवाको माया लागेर भयो भने जसरी नै नेपाल फर्किनु भनेर भन्न चाहन्छु म।
नरुनु नरुनु बिचरा। अनि उहाँलाई तपाईँलाई केही पनि थाहा भएन उहाँ इन्डोनेसिया जाँदै हुनुहुन्छ भनेर?
केही थाहा भएन, हामीले थाहा भएको भए त जान दिँदै दिँदैन थिएँ नि मैले। जस्तै परिस्थिति आए पनि खानै नभए पनि म पठाउँदिनँ थिएँ।
हेर्नुहोस् त बिचरा घर परिवार भएको मान्छे होइन, बच्चा भएको मान्छे, अनि यसरी। अनि उहाँ चाहिँ नेपाल पहिला मलेसियाबाट नेपाल गएपछि कोही केटीहरूसँग बोल्ने क्यार्ने गर्नुहुन्थ्यो र?
त्यस्तो हामीले केही भेटेन कि, त्यही गेम खेल्नुहुन्थ्यो, फ्री फायर गेम खेल्नुहुन्थ्यो। अनि त्यसपछि अब सानो बच्चा भएपछि हामीले पनि अब त्यति खासै ऊ हुँदैन नि त, बच्चाले ङ्याउ ङ्याउ गरिरहेको हुन्छ। अब त्यही गेम मात्र खेल्नुहुन्थ्यो, खालि गेम खेल्ने त्यही मात्र गर्ने। हामीसँग हुँदा चाहिँ कल हुँदैन थियो।
अब छुट्टै गर्नुभएको थियो होला। केटीसेटीको फोटोहरू मोबाइलमा केही कसैलाई देख्नु भएन? म्यासेज गरेको कसैलाई?
त्यस्तो अगाडिको छुट्टीमा आउँदा र यो पटकको फिनिसमा आउँदाखेरि त उहाँले मलाई मोबाइलै खासै मोबाइलै छुन दिनु भएन कि। अनि मोबाइल दुई दुईवटा मोबाइल ल्याउनु भएको थियो। अनि मैले नयाँ मोबाइल चाहिँ खोलेर हेर्दा चाहिँ खासै त्यस्तो केही भेटेको थिएन। पुरानो मोबाइलमा चाहिँ गेम खेलिरहनु हुन्थ्यो कि।
अनि कस्तो मान्छे रहेछ। अब यहाँ सुराबाया भन्ने ठाउँमा आएको रहेछ ऊ, होइन दाइ?
झर्ना चाहिँ त्यहाँ झरेको रहेछ, टिकट देखियो सुराबाया भन्ने।
पक्कै पनि जावाको केटीहरू हुनुपर्छ कि।
जावातिरको जावा तङ्गा, जावा तिमुर, जावा।
यो भिडियो हाम्रो जावातिर कोही नेपाली दाजुभाइले हेर्दै हुनुहुन्छ भने फोटो हेरेर चिन्नुहुन्छ, उहाँलाई कन्ट्याक्टमा ल्याउनु पऱ्यो र स्क्रिनमा कन्ट्याक्ट नम्बर छ उहाँको, श्रीमतीसँग कन्ट्याक्टमा आएर उहाँ अब उहाँको कम्तीमा 2 महिनाको भिजिट भिसामै आउनुभएको होला उहाँ, होइन?
2 महिना नि छैन, अब जुलाई 13 को फर्केको, फर्किने टिकट देखाएको रहेछ त्यहाँ।
जुलाई
15-20 दिन मात्र छ कि।
भिजिटमा घुम्न मात्रै आउनुभयो कि उहाँ?
त्यो हेर्नु नि, त्यो भिसाको टिकटमा त त्यस्तो देखाएको छ क्या, जुलाई 13मै फर्किने त्यो ऊ टिकट छ कि।
त्यही त 15 दिनको भिजिट भिसामा घुम्न आउनुभयो कि के थाहा र?
अब त्यस्तो अब परिवारलाई भनेर आएको भए कन्ट्याक्ट दिइन नभएको भए त अब घुम्न गएको भन्ने नि हुन्थ्यो नि।
बिचरा आमा बुवाले के भन्नुभयो? त्यहाँ साथैमा हुनुहुन्छ आमा बुवा?
आमा चाहिँ हुनुहुन्छ, अब बुवालाई चाहिँ थाहा छैन, उहाँ एक्लै गाउँमा बस्नुहुन्छ बुवा चाहिँ।
तपाईँहरू
हामी चाहिँ यता काठमाडौँ बस्छ, काठमाडौँमा बच्चा, हजुर, बच्चाहरू पढाएर यतै बसे पहिल्यैदेखि नै।
ए काठमाडौँमै बस्नुहुन्छ तपाईँहरू?
अब उहाँ त्यता मलेसिया पुगेदेखि नै अब यतै बच्चाहरू ल्याएर पढाइरहेछ, यतै बसेको छ, हामी चाहिँ काठमाडौँ। अनि
कस्तो मान्छे हुनुहुँदो रहेछ, घरमा श्रीमती छोरा आफ्नो जिन्दगी होइन, राम्रो परिवार, कमाइ समाइ पनि पहिला राम्रै थियो होला। मलेसिया हुँदाखेरि उहाँले पैसा सैसा पठाइरहनुहुन्थ्यो नि, पठाउनु त?
पैसा त पठाइरहनुहुन्थ्यो उहाँले। अब यहाँ अब महिनाको दुईवटा बच्चा भएपछि 60-70 हजार नभइकन हामीलाई खर्च त पुग्दैन थियो। हामीलाई जे होस् हामीलाई खर्च पुग्ने पैसा पठाउनुहुन्थ्यो।
भनेपछि दुईवटा बच्चा छ उहाँको।
हजुर, एउटा छोरी 11 वर्षको छ, छोरा चाहिँ भर्खर 2 वर्ष हुन लाग्यो।
साले
ल अब नरुनुहोस्, हामी खोज्नेको प्रयास गर्नेछौँ र हामी त्यतै पनि यो घरको कामले गर्दाखेरि हामी जाने भनिरहेका छौँ त्यतातिर पनि, होइन? त्यतातिर सबैतिर जाने भनेको अब यो घरको कामले गर्दा पनि अलि निक्लिन नपाएर हो। हामी खोज्ने छौँ उहाँलाई र कन्ट्याक्टमा एकदम भिडियो सक्दो सेयर गरौँ र उहाँसम्म पुऱ्याउँ र उहाँ चाहिँ कन्ट्याक्टमा आइदिनु पऱ्यो। घर परिवारसँग के कारणले जानुभएको, केटी भएर जानुभएको हो कि विवाह गर्ने हिसाबले जानुभएको? तर यस्तो हो नि त बहिनी, फेरि सुन्नु है, तपाईँ ढुक्क हुनु, उसले यहाँ आएर बसे पनि उसले विवाह गर्न पाउँदैन नि फेरि।
पाउँदैन।
हजुर।
किन भन्दा उसलाई यहाँ एउटा नियमबद्ध तरिकाले पैसा जति दिए पनि यो मिल्दैन दाइ अहिले। कस्तो भन्दा उसले विवाह गर्नको लागि चाहिँ तपाईँको डिभोर्स हुनुपर्छ या तपाईँको ऊ सिङ्गल सर्टिफिकेट हुनुपर्छ, बल्ल मात्रै विवाह गर्न पाउँछ। के थाहा उहाँ चाहिँ घुम्नकै लागि आउनुभयो कि, अब त्यसै त भनि नहालौँ होइन, तर उहाँ चाहिँ घरमा एकचोटि आफ्नो श्रीमतीसँग, एकचोटि बुवा आमासँग सम्पर्कमा आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
सम्पर्कमा आइदिनु पर्यो के, आइदिनु पर्यो।
हजुर, त्यही भएर उहाँलाई चाहिँ
तर तपाईँलाई थाहा छैन होला, यहाँ
एकछिन नबोल्नु न, भन्नु त।
अनि उहाँलाई जसरी नै यो टिकट भरमा चाहिँ जसरी नै नेपाल झिकाउनु पर्यो कि तपाईँहरूले।
अब जसरी नै भनेर मैले तपाईँलाई वचन दिन त सक्दिनँ, तर हामी कोसिस चाहिँ गर्नेछौँ।
सकिँदैन,
अब मान्छे नै कन्ट्याक्टमा नआइदिने भएर अब गाईबस्तुको त हामी गोठालो लाएर सकिँदैन, मान्छेको त कहाँ सकिन्छ बुझ्ने मान्छेको त।
सकिँदैन।
तर म एकदम कोसिस गर्नेछु, तपाईँलाई मैले जसरी पनि उहाँलाई कन्ट्याक्टमा ल्याउने कोसिस गर्नेछु। र सुराबायामा पनि धेरै नेपाली दाजुभाइ हुनुहुन्छ र इन्डोनेसियाको दाजुभाइहरूलाई पनि तपाईँले भन्नु त यहाँको भाषामा दाइ।
पहिलो कुरा चाहिँ नेपालीबाट भनौँ, किनभने तपाईँ अहिले भर्खर आउनुभएको छ, त्यो केटीले भरम पारेको होला। अब अहिलेको समयमा तपाईँले केही पाउनुहुन्न यहाँनिर, बिहा गर्नु सक्नुहुन्न, सर्टिफिकेट नागरिकता बनाउनु सक्नुहुन्न यहाँको, तपाईँको हाल खतम हुनेछ यहाँ।
पाउँदैन।
कुकुरले नपाउने दुःख पाउनेछ क्या यहाँनिर आएपछि, हो कि होइन भन्नु त?
हो नि त्यसो।
अब म पहिला यहाँ यस्तो जमाना लाटो थियो र त मैले कुकुरले नपाउने दुःख पाएको छु भनेर भनिराखेको छु। किन दुःख खोज्नु आउनुहुन्छ? तपाईँ फर्किनुहोस्, हो कि होइन भन्नु त? फर्किनुहोस्। यहाँनिर अहिले केही पाउँदैन। तपाईँले नेपालको 50 लाख दिए पनि तपाईँको केही बन्दैन यहाँनिर।
बन्दैन यहाँ अहिले।
बनेछ भने मेरो कान काटेर फालिदिनुहोस्
किन भन्दा ऊ चाहिँ बिहा गरेर आएको छ कि के छ कि उसको सर्टिफिकेट नेपालमा डकुमेन्ट नल्याएसम्म केही पनि हुँदैन कि उसको।
होला। त्यसमा भरम पार्ला, बिहा गरिदिएला, त्यो कोही बोलाएर बिहा गरिदेला अरे, तर त्यो भरम मात्रै हो। त्यसमा जिन्दगीभरि तपाईँले
जिन्दगीभरि
मेरो यस्तो के, मेरो म्यारेज सर्टिफिकेट पनि लगेको छ क्या उहाँले, म्यारेज सर्टिफिकेटको फोटोकपी पनि।
कुकुरले दुःख नपाउने पाउनु।
म्यारिज सर्टिफिकेटको फोटोकपी लगाएर कहाँ हुन्छ त त्यसले बहिनी? डिभोर्स भएको हुनु पर्यो कि?
पनि लगेको छ कि। अनि हामीले त अब त्यो सिङ्गापुर जानलाई त्योहरू चाहिन्छ होला भनेर त्यो सबै दिएको थियो कि हामीले त्यो एजेन्सीलाई नै, ट्राभल एजेन्सीमा नि, ट्राभलमा नि त्योहरू सबै बुझाएको थियो कि।
लग्यो
अनि मलाई त अब सिङ्गापुर जाने भनेर भनेपछि त अब हामीले त अब राम्रै हुन्छ होला नि भन्ने हिसाबले त पठाउँछ नि त।
पैसा सैसा कति लिएर हिँड्नुभएको?
पैसा त अब उहाँले टिकट काट्नु भएको छ अनि $600 लिएर आउनु भएको छ।
भनेपछि यस्तो छ क्या, यो मान्छे कि त सिङ्गापुरको भिसा भनेर इन्डोनेसियाको भिसामा पारिदियो नेपालीले, त्यो त थाहा भएन, हुनु पनि सक्छ होइन?
त्यस्तो त कहाँ विदेश सेस खाएर विदेश खाएर हिँडेको मान्छेलाई त्यस्तो त हुँदै हुँदैन। टिकटै उसकोमा अब त्यहाँको टिकट छ। अब ऊ चाहिँ केटीकै हिसाबले केटीलाई भेट्न आयो होला या बिहा गर्छु भन्ने आयो होला, ऊ तर कुकुर मराइ चाल हुन्छ कि उसको पनि त्यही चाल हो।
ए कुकुरले नपाउने दुःख पाउँछ,
त्यही भएर अब तपाईँले यहाँको भाषामा दाइ भनिदिनु पऱ्यो यो क्यामेरातिर हेरेर, ल भाइ के अरे इन्डोनेसियाको सुराबाया भन्ने ठाउँमा भन्नु त भनेर त्यसरी भनिदिनु पऱ्यो। ल यो नेपाली नाम गरेको के नाम अरे उहाँको?
निकपर बोम्जन,
निकपर बोम्जन नाम गरेको व्यक्ति यो
छुट्टै हुनु पर्यो क्या त्यो नेपालीबाट नेपालीमा मिसाएर फेरि यहाँबाट मिसाएर हेर्दै हेर्दैन फेरि।
नाइ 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 त्यसलाई होइन, म सुरुमा राखिदिन्छु कि मैले।
Kalaupun ada orang, के नाम चाहिँ के अरे?
निकपर बोम्जन।
Nikpar Bomjan. Kalau ada namanya Nikpar Bomjan, ada orang Nepal turun di Surabaya. Dia punya ada anak bini di negara Nepal sana, anak dua, ada perempuan satu 11 tahun, yang 2 tahun laki-laki.
क्यामेरामा हेरेर भन्नु।
Kalaupun ada di Surabaya, Jawa, Jawa Timur, Jawa Tengah, kalau ada kasih tahulah, kami kasih nomor lah, nomor HP di negara Nepal ataupun negara sini kita kasih. Mana tahu dia itu orang penipuan, dia ada anak bini di negara Nepal sana, katanya dia mau pergi ke Singapura, rupanya dia turun di Surabaya. Ingat, kasih tahulah sama kami, minta tolonglah, itu orang Nepal. Namanya siapa tadi? Nikpar Bomjan. Nikpar Bomjan orang Nepal. Baru turun, baru berapa hari? Baru 5 hari.
भन्नु न, त्यसको श्रीमती आएको छ यहाँ रुँदै,
Bini dia sambil menangis di telepon. Boleh nanti dengar, bisa didengar di video ini.
यहाँ भन्नु, यहाँ
Kalau ada kasih tahulah, kami kasih nomor HP lah, ditolong diteleponkan sama kami. Itu orang baru turun, baru aja, baru sekitar 5 hari. Baru 5 hari kabarnya. Dia punya tiket ada di Surabaya. Surabaya ini jelas daerah mana saya pun nggak tahu juga lah, jelas daerah Jawa lah. Kasih tahu lah sama kami, kami kasih nomor HP. Ini orang penipuan, dia ada anak bini di negara Nepal sana, ada anak dua, satu laki-laki satu perempuan. Satu laki-laki masih umur 2 tahun. Janganlah diapakan dia ini. Dia nikah pun sini tidak bisa karena dia udah ada anak bini di Nepal sana, ada istrinya.
istri.
Oke.
ल बहिनी तपाईँ नरुनु, त्यहाँ पिर नगर्नु, आमालाई पनि नआत्तिनु भन्नु होला। उहाँलाई कन्ट्याक्टमा ल्याउने छौँ हामीले, तर घर परिवारसँग कन्ट्याक्टमा नआउनु उहाँको ठुलो गल्ती हो। उहाँ त अब जस्तै नम्बर नभए पनि त होइन, फेसबुकहरू उहाँले चलाउनुहुन्छ होला। फेसबुकमा नि उहाँको अफ छ कि ब्लक गरिदिनु भयो?
सबै ब्लक छ क्या हाम्रो, वाट्सएपदेखि लिएर सबैमा कुनैमा नि कन्ट्याक्ट छैन क्या अहिले। अनि एउटा त्यही मैले देखाएको थिएँ नि तपाईँलाई, त्यहाँ स्क्रिन गरेर पठाएको छु त्यसमा पनि हामीले हेर्न मिल्दैन, तर हामीले म्यासेज गरेको चाहिँ उहाँले थाहा हुन्छ अरे, तर त्यो हेर्दै बस्दै गर्नुहुन्छ क्या। अनि
त्यो मान्छे फसिन्छ दरो,
फसिन्छ। यसले सुनेन भने यसले कुकुरले नपाउने दुःख पाउँछ कि।
सिधै हो।
यसले चाहिँ करोडौँ रुपियाँ लिएर आएको छ भने यो ढुक्काइले बस्छ। करोडौँ रुपियाँ लिएको छैन र यो नल भनेपछि जिरोबाट चढ्नु पर्यो भने यो मुला यो कुकुर मराइ मर्छ के। कस्तो दुःख हुन्छ भने अर्काको ठाउँमा भाषा जानेको छैन, आफ्नो छोराछोरी बुढी छोडेर नेपालबाट यहाँ आएको साला कस्तो दुःख हुन्छ भने त मैले भिडियोमा भनिराखेको छु यार।
4 दिनसम्म भात खानु नपाउने।
तर जे भने स्वास्नीको त छुट्टै हो, तर छोराछोरीलाई कसरी छोड्न सकेको त्यो हो क्या।
स्वास्नी छोराछोरी भएपछि त स्वास्नीको भन्दा छोराछोरीको माया लाग्छ क्या। छोराछोरीको मायाले त हामीहरूले यहाँ जानु सकेको छैन। त्यो छोराछोरीको मायाले विदेशमा जाऊ, पैसा कमाऊ, पठाउन नेपालमा। हाम्रो त केही छैन नेपालमा। आमा बाउ बुवा त हुनुहुन्छ नि, दाजुभाइ दिदीबहिनी।
मलाई उहाँको एकदम क्लियर आउने एउटा फोटो पठाइदिनु,
हजुर।
अनि उहाँको एउटा फेसबुक आइडी जुन अहिले उहाँले म्यासेज हेरिरहेको छु नि त्यसको पनि स्क्रिनसट पठाइदिनु,
हजुर।
अनि तपाईँको नम्बर पठाइदिनु, मेरो नम्बर पनि हालिदिन्छु म, दाइको नम्बर पनि हालिदिन्छु, तपाईँको नम्बर पनि हालिदिन्छु। इन्डोनेसियाको मान्छेहरूले त दाइकोमै कल गर्छ नि त, मलाई पनि राम्रोसँग भाषा आउँदैन यहाँको। र उहाँलाई भेट्टाउने खोज्ने कोसिस गर्नेछौँ, तपाईँ नआत्तिनु। अब बच्चाहरूलाई राम्रोसँग बच्चाहरूको लगाउनु मिल्दैन।
बच्चाहरूको पनि फोटो लगाइदिने नि,
तपाईँको छ भने बरु तपाईँको पठाइदिनु है।
होइन?
हुन्छ। अनि यस्तो के उहाँले पैसा चाहिँ हामीलाई कति 2-3 दिन 2-3 महिना अगाडि चाहिँ उहाँले बिजनेस गर्ने भनेर उता साथीहरू छ भनेर पैसा पनि उता पनि पठाएको छ कि उहाँले।
कति जति
ओहो,
कति पठाएको भनेर चाहिँ मलाई थाहा भएन, अब तर उहाँले 2-3 महिना चाहिँ हामीलाई हल्का हल्का खर्च मात्र पठाएर अनि पैसा पठाउनु भएको थियो कि।
भनेपछि बच्चा बच्ची रहेछन् र उसको यतातिर
भइसक्यो होला नि 9 वर्ष बसेको मान्छे।
बिचरा। तपाईँ फेरि कति सोझी हो त नि बहिनी, यसो खोज तलास नेपालमै हुँदै आफ्नो बुढीहरूलाई त श्रीमानको बारेमा त थाहा हुन्छ त, तपाईँ सोझी भएर हो कि?
त्यही विश्वासले गर्दा त यस्तो।
हाम्रो स्वास्नीले त छिसिक्कै केही भयो भने त खोज तलास गरेर बर्बादै गर्छ त।
हुन त हो नि, तर बिचरा अब सोझी मान्छे अब जाँदैन, छोराछोरी भएको मान्छे भन्यो होला।
सानो बच्चा छ, अब हुन्छ नि त छोराछोरीलाई अब माया नदेखाएको भए त अब यो मान्छे अलि टाढै छ भन्ने हुन्थ्यो। अब छोराछोरीलाई पनि उत्तिकै माया गर्ने मान्छे, अब विदेशमा हुँदा पनि हामीलाई कल हरेक टाइम ड्युटीदेखि लिएर हरेकमा कल गरिरहनु हुन्थ्यो।
अनि किन यो मान्छे आए त फेरि इन्डोनेसियातिर? कसरी भिसा लगाएको छ इन्डोनेसियामा?
भिसा त लगाउनु मिलिहाल्छ नि, अनलाइन भिसा पनि मिल्छ, 4 दिनमै भिसा आउँछ के। काठमाडौँको वसुन्धरामा त कन्सुलर छ इन्डोनेसियाको। यसो गर्नु न तपाईँ, त्यो काठमाडौँमै हुनुहुन्छ तपाईँ होइन, त्यहाँ कसैलाई लिएर गएर इन्डोनेसियाको त्यहाँ वसुन्धरामा त्यहाँ एउटा कन्सुलर छ भनेको दूतावास जस्तै, म यहाँ हाम्रो जाकार्ताको दूतावासमा पनि मैले कन्ट्याक्ट गर्छु होइन।
हजुर हजुर। हजुर, कहाँनिर छ मलाई नि।
त्यो भर्खर आएको मान्छे खोज्न सजिलो हुन्छ कि। अनि
हजुर, त्यही भएर मैले पनि कन्ट्याक्ट गरेको कारण त्यही हो कि तपाईँसँग कन्ट्याक्ट गरेको।
त्यो दूतावासमा गएर एकचोटि यो फल्ना गरेको मान्छेलाई गएको छ त्यहाँ खोज तलास गर्नु पऱ्यो भनेर एकचोटि उस गर्नुहोस् न।
मिडियाले गर्दैन।
हजुर, वसुन्धरा कहाँनिर छ एक्ज्याक्ट मलाई भन्नु न।
त्यो एक्ज्याक्ट त मलाई पनि थाहा भएन, तर वसुन्धरामा त्यहाँ छ के कन्सुलर इन्डोनेसियाको। त्यहाँ तपाईँहरूले गुगलमा हेर्नु न, इन्डोनेसिया के अरे के भन्छ दूतावास,
दूतावास इन्डोनेसिया।
दूतावास इन्डोनेसिया बहिनीले सर्च गर्नु भन्नु न मलाई।
त्यहाँ वसुन्धरामा गएर सोध्यो भने पनि त्यहाँ भनिदिन्छन् जान
दूतावास इन्डोनेसिया भनेर सर्च गर्नु रे कि त्यो उसमा नेपालको
गुगलमा
वसुन्धरामा छ भन्ने सुन्छु। म त्यहाँ चाहिँ गएको छैन, मलाई अब भिसा एप्लाई गर्दा मलाई यतैबाट एप्लाई गरिदिएको पहिला पनि।
जान चाहिँ उहाँ जानुभएको थियो कि त्यतै दरबार मार्ग जानुभएको थियो। अनि यो गुरु ट्राभलबाट ऊ काटेको टिकट रहेछ कि हामीले अब बुझेअनुसार चाहिँ अब दिउँसभरि नै त्यो दिन चाहिँ दिउँसभरि नै म उसको मेन पावरमा जान्छु बुझ्छु भनेर जानुभएको थियो। अनि दिउँसभरि नै हराएरै आउनु भएको हो त्यो दिन चाहिँ। अब जाने त हो विदेश जाने काममा हिँड्या होला भन्ने भयो नि त हामीलाई नि।
कस्तो मुला छ यार। बुढी छ, छोराछोरी छ नेपालमा, इन्डोनेसियातिर आउँछ साला। खानु पाए नपाओस्, नपाए नपाओस्, नेपालमै बस्छ।
ऊ फेरि एक्लो छोरा हो के यहाँ, उसको कोही छैन, दाजुभाइ कोही छैन, एक्लो छोरा हो।
है ल ल, उहाँको त्यो फोटो मलाई फोटो पठाइदिनु भएको छ, उसहरू पनि पठाइदिनुहोस्, तपाईँको फोटो पनि पठाइदिनुहोस्, बच्चाहरूको पर्दैन बरु। र आमाहरू हुनुहुन्छ भने आमाहरूको पठाउँदा हुन्छ। डिटेलहरू फोन नम्बर मात्रै पठाइदिनुहोस्, बाँकी म यताबाट गर्छु र हामी खोज्ने कोसिस गर्नेछौँ।
मिडियाले पनि खोज्छ नि, अब बुढी छ, छोरा छ।
नेपाल भएको मिडियाले
इन्डोनेसिया दूतावास भन्नुभयो होइन त? हस् हस्, बस अरे बहिनी।
अब यहाँ सबै दिदीबहिनी चाहिँ चारजना हो उहाँको, अनि
वसुन्धरा कि बसधारा
वसुन्धरामा छ अरे, सुन्धारा, वसुन्धरा कि सुन्धारा हो?
दाजुभाइ उहाँ एक्लै हुनुहुन्छ।
सुन्धारा होला।
खोइ मलाई थाहा छैन।
सुनधारा होला, सुनधारा सुनधारामै
सुन्धारा त्यहाँ
त्यहाँ सोध्दै सोध्दै गयो भने भेट्छ नि। इन्डोनेसियाको नेपालमै त हो।
यो प्रोफाइलमा भएको फोटो छोराको फोटो हो।
सुनधारा।
कति राम्रो बच्चा रहेछ हेर्नु त,
हजुर, त्यो प्रोफाइलमा भएको छोराको फोटो हो।
त्यस्तो छोरालाई
उहाँको हराम।
उहाँले चलाउनुहुन्थ्यो यो फेसबुक, अनि यो बच्चाको उहरू राखेर जानुभएको के उहाँले।
छोडेर हिँड्ने मुला अब के उनले हेरिराख्नु पाउँछ भनेर हो कि कस्तो दुःख पाउँछ भन्ने कुरा त अब थाहा हुन्छ।
उहाँ तपाईँको नेपालमा कि उसले सिङ्गल सर्टिफिकेट, अब सिङ्गल सर्टिफिकेट परराष्ट्र मन्त्रालयले चप हानेको हुनुपर्छ, त्यो चाहिँ पाउँदैन उसले, किन भन्दा उसको श्रीमती छ।
करोडौँ पैसा लिएर आउनु पर्यो।
नेपालमा त्यो कागजपत्र उसले बनाउनै सक्दैन। अर्को कुरो डिभोर्स, तपाईँसँग डिभोर्स भएको छैन भने डिभोर्स पनि बनाउनै सक्दैन। र उसले चाहिँ कसरी विवाह गर्छ यहाँ आएपछि, त्यो त मिल्दै मिल्दैन के।
यस्तो छ तपाईँको, यहाँनिर त सबै मिल्छ मिल्नको लागि।
मलाई कति दुःख दिएको हो।
तपाईँले त त्यो देखेर हो नि त, यहाँ नदेखिकन मिल्छ। दुई त्यो माथि तपाईँले त त्यो माथिसम्म गर्नुभयो नि त, एउटा कागजले मात्रै बिहा गरिदियो।
अनि यस्तो के उहाँले केही गरेर मलेसियामा बस्दा बस्दा नै उहाँ मलेसियामा बस्दा बस्दा उहाँको बच्चा बच्ची नै भयो भने चाहिँ के हुन्छ त दाइ?
बच्चा बच्ची भए पनि यहाँ 13-15 वर्षदेखि त्यही कुकुर जस्तै हालत भएर बसेका मान्छेहरू छन् कि, कुनै पनि डकुमेन्ट नभएर
त्यो गुरुङले हेर्नु त, एउटा कागज मात्रै छ उसँग बिहा गरेको, एउटा कागज मात्रै छ। हुन्छ, मिल्छ मिल्नको लागि, तर कुकुरले नपाउने दुःख पाउँछ क्या।
दुःख पाउँछ कि,
त्यो मिल्नको लागि मिल्छ, अहिले सर्टिफिकेट पाउँदैन।
डकुमेन्टहरू केही पनि बन्दैन कि उसको।
बन्यो भने पनि अलिक त्यसको बुढी चाहिँ चलाखिलो छ, अलिक चिनेको जानेको, अलिक खानदानी छ भने बनाउनु पनि सक्छ। तर कुकुरले नपाउने दुःख पाउँछ के, कस्तो हुँदो रहेछ इन्डोनेसिया भनेर थाहा हुन्छ। अब हामीहरू त छोराछोरी भइहाल्यो, यहाँ
ल बहिनी, कुरा जति गरे पनि त्यस्तै हो, नआत्तिनु, हामी कोसिस गर्नेछौँ। कन्ट्याक्ट नम्बर तपाईँको यहाँ छोड्दै गर्नु, म पनि कल गर्दै गर्छु है त।
हजुर।
ल
अनि यो दूतावासमा गएपछि हामीले त्यहाँ यहाँबाट खोजी गरी पाऊँ भन्यो भने अनि यहाँको उसले पनि त्यता खोज्छ होला होइन त?
खोज्छ होला बहिनी, खोज्छ होला। अब उनीहरूले के गर्छ कि, अब कति मान्छेहरू मान्छेलाई खोजी गरेर त गाह्रो हुन्छ।
खोजिदिनुहोस् भन्ने नि, त्यो मिडियाहरूलाई पनि भयो भने लगाइदिनुहोस् न मिडियाहरूलाई पनि,
ए मिडिया, नेपालको मिडियाहरूले नेपालमा बसेर भिडियो बनाएर कसले भेटाउँछ हो तिनीहरूलाई?
यहाँको दूतावासलाई।
हो, त्यही भएरै मैले तपाईँहरूलाई कन्ट्याक्ट गरेको कारणै त्यही हो कि नेपालमा अब नेपालमा बस्ने मिडियाहरूले नेपालमा मात्र त खोज्नुहुन्छ नि त। अनि तपाईँहरू त इन्डोनेसियामै भएको मान्छेले इन्डोनेसियामै त अब नेपालीले नेपालीलाई त सहयोग गरिहाल्छ नि भन्ने हिसाबले मैले कल
मलेसियातिर खोजेको देखाएको छ त। अनि मेरो आमाले त्यो त्यो मिडिया लगाएको लगाएको भन्छ अरे, उसको बुढी छोराछोरी छैन भने हामीले खोज्नु मिल्दैन, बुढी छ छोराछोरी छ भने हामी खोजिदिन्छौँ भनेर भनिदिएको, डाइरेक्ट भनेको अरे।
तपाईँलाई?
त्यो बुढी छोराछोरी भएको मान्छेले त्यो मिडियाले खोजिदिन्छ। उनीहरूले त्यो यहाँ छ नि त नेपालको दूतावास त जाकार्तामा छ, जाकार्ताबाट लगाउँछ क्या यिनीहरूले।
लगाउँछ गाह्रो, इन्डोनेसिया सानो छ त नि। ल बहिनी यसो गरौँ है, पहिला भिडियो हालौँ यो, हेरौँ कति त्यता सुराबाया भन्ने ठाउँको भइसक्यो गएको पनि झरेको छ, कहाँ गएको छ थाहा छैन।
त्यहाँ झरेको छ, कहाँ कहाँ गएको छ थाहा छैन क्या।
अब त्यतातिर बस्ने जति पनि नेपाली दाजुभाइहरू कसैसँग कन्ट्याक्टमा छ होला, कन्ट्याक्टमा त नभइकन ऊ आएन होला यहाँ होइन। र हामी खोज्ने कोसिस गर्नेछौँ, नआत्तिनु, अब के गर्ने त नि, अब त्यस्तै हो।
अब एकजना जोग्जाको मान्छे हिजो भेट भइहाल्यो नेपाली, उसलाई पनि हामी भन्छौँ
यो उहाँकै आइडी हो कि तपाईँलाई फलो गरेर राखेको नि उहाँले नै फलो गरेको रहेछ।
हो है,
त्यही मार्फतबाट मैले तपाईँको ऊ पाएको हो कि त्यही भएर।
हुन्छ हुन्छ ढुक्क हुनुहोस् न, खोजिहालिन्छ नि। अब हामी पनि यो घर बनाइसकेर हामी जाँदैछौँ। जोग्जा पनि एकजना नेपाली हिजो कन्ट्याक्टमा आएको छ, 23 वर्ष बसेको रहेछ जोग्जामा।
हजुर,
तपाईँको त्यो नाम र ऊ चाहिँ लेखेर पठाइदिनु त।
मेरो नाम र फोटो।
होइन, तपाईँको त्यो श्रीमानको नाम र तपाईँको फोटो र तपाईँको श्रीमानको फोटो पठाउनु त, म यहाँ त्यो जोग्जाको साथीलाई पनि पठाइदिन्छु। उसले देख्यो भनेदेखि अनि होइन र,
हजुर,
हो नि।
उसले देख्यो भने उसले पनि खोज्ला। उता भाषाको जावा भाषा त फटट बोल्दै थियो हिजो, छोरा त ऊ जत्रै देखाएको थियो हिजो बेलुका। उनीहरूले खोज्छ के।
ल ल बहिनी है, पिर नगर्नु, हामी खोज्ने कोसिस गर्नेछौँ।
हस् हस्।
ल ल ल।
भिडियो बनाइरहेको छु, पुत्तै हाल्नु पर्ने हो।
म त सकेछ भने।
नमस्ते सबैजनालाई। भिडियो सक्दो सेयर गरौँ र यो मान्छे हेर्नुहोस् त यहाँ, बिचरा नेपालमा गएर एक महिना बसेर बुढीलाई अहिले छोडेर सिङ्गापुर जान्छु भनेर इन्डोनेसिया सुराबाया भन्ने ठाउँमा आउनुभएछ र यो थोपडा भएको मान्छेलाई भिडियो सक्दो सेयर गरेर, भिडियो सक्दो सेयर गरेर यो मान्छेलाई खोज्नुपर्छ। बिचरा बुढी रुँदै फल गर्नुभएको छ। तपाईँहरू लास्टसम्म भिडियो पनि हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। यो मान्छेलाई जसरी पनि खोज्नुपर्छ। आफ्नो घरबार बिगारेर यति राम्री श्रीमती हुँदाहुँदै, यति राम्रा बच्चाहरू हुँदाहुँदै होइन, उसले कुकुरले नपाउने दुःख पाउँछ होइन दाइ?
हजुर।
कुकुरले नपाउने दुःख पाउँछ। याद गर, तिम्रो यहाँ विवाह दर्ता पनि हुँदैन, किन भन्दा तिम्रो नेपालमा विवाह भइसकेको छ, डिभोर्सको कामहरू केही पनि भएको छैन। तिमीले कुकुरले नपाउने दुःख पाउँछौ। हेर, आयौ होइन, यसो एक महिना घुम र कन्ट्याक्ट गरेर आफ्नो श्रीमतीहरू र आमा बाउसँग कन्ट्याक्टमा आऊ।
छिट्टै फर्केर जाऊ क्या। यहाँनिर त्यो कस्तो दुःख हुन्छ भन्ने कुरो त हामीहरूलाई यहाँ थाहा छ, हामीहरू बसेको छौँ। कस्तो दुःख हुन्छ इन्डोनेसियामा भनेदेखि फर्केर गइहाल, नत्र भने कुकुर मराइ हुन्छ क्या, कुकुर मराइ। अब।